कार्यक्रम सञ्चालकज्यू, यसै वडा नम्बर 9 का वडा सदस्य नगरपालिका वडा नम्बर 9 को आयोजनामा बृहत खोला सरसफाइ कार्यक्रम अन्तर्गत उपस्थित हुनुहुने यसै वडाका वडा सदस्यज्यूहरू, युवा क्लबहरू अध्यक्ष लगायत सदस्यज्यूहरू लगायत हुनुहुने यो खोला बृहत खोला सरसफाइ कार्यक्रममा उपस्थित हुनुहुने दिन चाहन्छु। र यो वडा नम्बर 9 को आयोजनामा बृहत खोला राखियो भन्ने विषयमा मैले थोरै प्रकाश पार्न चाहन्छु। हामी हिजो 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि यही खोलामा हामी नुहाउँथ्यौँ, खेल्थ्यौँ। यही खोलाको पानी कतिपय ठाउँमा फिल्टर गरेर हामी पानी खान्थ्यौँ। हिजो त्यो अवस्थामा धारा पनि थिएन। तर अहिले आएर यो खोला एकदमै दुर्गन्धित दूषित भएको छ। हामी यो बसाइसराई सँगसँगै हामी हाम्रो यो खोलामा चाहिँ अलिकति सरसफाइमा ध्यान नदिएको कारणले हाम्रो यो खोला दूषित हुन पुगेको छ। खोलालाई जोगाउँछ, यहाँ भएका माछा जलचरीहरू पनि हामी जोगाउँछौँ, जोगिन्छ। र हाम्रो यो खोलाले यो पशु अनि उनीहरूको समस्या देखिन्छ। त्यसकारण यो खोला सरसफाइ गर्न अति जरुरी छ। त्यो कारण पनि वडा नम्बर 9 को निर्णयअनुसार हामी चाहिँ एउटा खोला सरसफाइ अभियानमा लागौँ भन्दै यो भलुई खोला सरसफाइ अभियान आज सम्पन्न भएको छ। यसै गरी हामी अर्को हप्ता रोहिणी खोलादेखि बग्ने माथि हामी यो कामधेनु गौशाला हुँदै हाम्रो सिमानासम्म हामी सफा गर्छौँ। यसै गरी घोडा लगायत खोलाहरू हामी पूर्ण रूपमा सरसफाइ अभियान लाग्छौँ। हामी आज यो सरसफाइ अभियानमा सम्पूर्ण यो भलुईवासीहरू यति उत्सुक उत्साह साथ उपस्थित हुनुभएको छ। यो सायद मलाई लाग्छ अब यो खोलाले हिजो 20 वर्ष 25 वर्ष यो त्यो तत्कालीन खोला त्यति सफा थियो जो कि हामी यो खोलामा पौडी खेल्ने गर्थ्यौँ। त्यसकारण यो खोलालाई हामी सफाइको अभियानका रूपमा हामी लान्छौँ र यसलाई चाहिँ देवदहकै नमुना खोलाको रूपमा हामी लैजान्छौँ। यसको लागि यहाँहरू सम्पूर्ण आमा समूह लगायत आज उपस्थित हुनुहुने सुरक्षाकर्मी, पत्रकार साथीहरू सम्पूर्णलाई फेरि पनि बधाई दिँदै धन्यवाद दिँदै आज कार्यक्रममा उपस्थित हुनुभयो। यो यस्तो फोहोरो जन्ने ऊहरू पनि उठाउन उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि यो खोला सरसफाइ संरक्षण गर्छ, यो खोला सफा भयो भने हाम्रो पानीको मुहान पनि राम्रो हुन्छ भन्दै
यो काम छैन, अब मात्रै छ, अब अर्को
खोला सरसफाइ कार्यक्रम आज पहिलो कार्यक्रम सम्पन्न भयो। विशेष गरेर यो खोला सरसफाइ कार्यक्रम किन राखियो भन्ने विषयमा मैले थोरै प्रकाश पार्न चाहन्छु। हामी हिजो 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि यही खोलामा हामी नुहाउँथ्यौँ, खेल्थ्यौँ। यही खोलाको पानी कतिपय ठाउँमा फिल्टर गरेर हामी पानी खान्थ्यौँ। हिजो त्यो अवस्थामा धारा पनि थिएन। तर अहिले आएर यो खोला एकदमै दुर्गन्धित दूषित भएको छ। हामी यो बसाइसराई सँगसँगै हामी हाम्रो यो खोलामा चाहिँ अलिकति के मान्छेको तादाद बढी भएको र यसलाई सरसफाइमा ध्यान नदिएको कारणले हाम्रो यो खोला दूषित हुन पुगेको छ। खोलालाई दूषित बनाउनु भन्दा पनि यसलाई संरक्षण गर्न हाम्रो जरुरी हो। यो खोला संरक्षणले हाम्रो जैविक विविधता जोगाउँछ। यहाँ भएका माछा जलचरीहरू पनि हामी जोगाउँछौँ, जोगिन्छ। र हाम्रो यो खोलाले यो पशुहरूलाई जसरी गाई, बाख्रा, भैँसी लगायत यहाँ जति पनि खोलामा पानी खान आउँछन्, त्यो खोला सफा भएन भने उनीहरूको पनि यो पेटमा रोग लाग्छ र प्रजनन क्रियामा पनि उनीहरूको समस्या देखिन्छ। त्यसकारण यो खोला सरसफाइ गर्न अति जरुरी छ। त्यो कारण पनि वडा नम्बर 9 को निर्णयअनुसार हामी चाहिँ एउटा खोला सरसफाइ अभियानमा लागौँ भन्दै यो भलुई खोला सरसफाइ अभियान आज सम्पन्न भएको छ। यसै गरी हामी अर्को हप्ता रोहिणी खोलादेखि बग्ने माथि हामी यो कामधेनु गौशाला हुँदै हाम्रो सिमानासम्म हामी सफा गर्छौँ। यसै गरी घोडा लगायत खोलाहरू हामी पूर्ण रूपमा सरसफाइ अभियान लाग्छौँ। हामी आज यो सरसफाइ अभियानमा सम्पूर्ण यो भलुईवासीहरू यति उत्सुक उत्साह साथ उपस्थित हुनुभएको छ। यो सायद मलाई लाग्छ अब यो खोलाले।
हिजो 20 वर्ष 25 वर्षको फेरि यो अनुहार पाउँछ। यो त्यो तत्कालीन खोला त्यति सफा थियो जो कि हामी यो खोलामा पौडी खेल्ने गर्थ्यौँ। त्यसकारण यो खोलालाई हामी सफाइको अभियानका रूपमा हामी लान्छौँ र यसलाई चाहिँ देवदहकै नमुना खोलाको रूपमा हामी लैजान्छौँ। यसको लागि यहाँहरू सम्पूर्ण आमा समूह लगायत आज उपस्थित हुनुहुने सुरक्षाकर्मी, पत्रकार साथीहरू सम्पूर्णलाई फेरि पनि बधाई दिँदै धन्यवाद दिँदै आज कार्यक्रममा उपस्थित हुनुभयो। यो यस्तो फोहोरो जन्ने ऊहरू पनि उठाउनमा सबै यहाँ सबै बुढादेखि लिएर बच्चासम्म सबै उपस्थित हुनुभएको छ र 200 जनाको हाराहारीमा उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि यो खोला सरसफाइ अभियानमा हामी जुटौँ, हाम्रो लागि जुटौँ। यो हाम्रो अभियान हो। यो खोलाले हामीलाई पनि एउटा पानीको संरक्षण गर्छ। यो खोला सफा भयो भने हाम्रो पानीको मुहान पनि राम्रो हुन्छ भन्दै हामी आज यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।